राजा वीरेन्द्र र शुक्रबारको बीच एउटा अनौठो संयोग रहेको पाइएको छ। त्यसो त शुक्रवार र 5 उनको जीवनको एउटा अचम्मको संयोग रहेको तथ्याङ्क र तथ्यले देखाएको छ। उनको जन्म 2002 साल पुस 14 गते शुक्रबारको दिन भएको थियो। संयोग हेर्नुहोस्, उनको निधन पनि अथवा स्वर्गारोहण भएको दिन पनि शुक्रवार नै थियो। 2058 साल जेठ 19 गते शुक्रवार। भनिन्छ हिन्दू धर्म अनुसार जन्म, मृत्यु र विवाह माथिबाटै तोकिएको हुन्छ। अर्को संयोग हेर्नुहोस्, विवाह गरेको दिन पनि विक्रम सम्वत 2026 साल फागुन 16 गते शुक्रबारकै दिन रहेको छ, जो रानी ऐश्वर्यासँग भएको थियो। विवाह गरेको दिन पनि शुक्रवार नै परेको छ। त्यसो त राजपरिवारको जमघट हुने दिन शुक्रवार नै हुने गर्दथ्यो र उनको हत्या र उनको स्वर्गारोहण पनि त्यही शुक्रबारको रात्रिकालीन भोजमै भएको थियो। 2036 सालको एउटा परिवर्तन नेपालको ठुलो आन्दोलन र परिवर्तनको रूपमा रहेको बुझ्न सकिन्छ। 2036 सालमा पञ्चायत फाल्ने कि राख्ने भन्ने निर्णय भएको थियो। एउटा नेपालको इतिहासमै त्यो एक मात्र त्यस्तो जनमत सङ्ग्रह गरिएको थियो। त्यो पनि अनौठो नै मान्नुपर्छ, शुक्रबारको दिन नै राखिएको थियो। जनमत सङ्ग्रह भएको दिन पनि शुक्रवार नै थियो। त्यो शुक्रबारको दिन भएसँगै 2046 सालको एउटा परिवर्तन भयो, प्रजातन्त्र स्थापना भयो, बहुदललाई संस्थागत गर्ने निर्णय भयो र संविधान जारी गर्ने दिन राजा वीरेन्द्रले शुक्रवार नै रोजेका थिए। 2047 साल कार्तिक 23 गते शुक्रवार नै रहेको थियो। उनको जीवनमा शुक्रवार बडो रोचकका साथ जोडिएको छ। अझ रोचक के छ भने युरोप र पश्चिमा देशहरू सोमबारदेखि आफ्नो कार्य प्रारम्भ हुने भएकाले शुक्रबारलाई पाँचौं दिनको रूपमा संज्ञा दिने गरेका छन्। यस हिसाबले हेर्ने हो भने राजा वीरेन्द्रको जीवनमा पाँचको पनि अनौठो संयोग रहेको देखिएको छ। उनी बाँचेको दिन जोड्ने हो भने अथवा गन्दा 20,245 दिन बाँचेका रहेछन्। त्यो भनेको 55 वर्ष हुने रहेछ। 55 वर्ष 5 महिना 5 दिन बाँचेको देखिन्छ। उनको जीवनमा शुक्रवार र 5 बडो संयोगले जोडिएको छ। कुनै कुरा कल्पना गर्न पनि सकिँदैन। उनले पनि सोचेका थिएनन् होला शुक्रबारको दिन जुन दिन जन्मिए, जुन दिन बिते, जुन दिन उनको विवाह भयो, जुन जुन दिनमा उनका ठुल्ठुला निर्णयहरू जीवनमा लिएका थिए ती सबै सबै शुक्रवार नै भएको देखिन्छ। र उनको जीवन शुक्रबारबाट सुरु भएर 5मा गएर अन्त्य भएको देखिन्छ। 5को एउटा संयोग पनि देखियो। त्यही भएको कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता संयोगहरूलाई एउटा दुईटा मात्र भइदिएको भए त यो मिल्न गयो भन्न सकिन्थ्यो, तर हरेक कोणबाट हेर्ने हो भने काहीँ न काहीँ एउटा अद्वितीय शक्ति, एउटा बडो अनौठो प्रकारले उनको जीवन र शुक्रबारको संयोग रहेको देख्न सकिन्छ। आज उनी बाँचिरहेको भए 80 वर्षको हुन्थे। अब उनी राजा रहन्थे कि रहँदैनथे अथवा यो व्यवस्था रहन्थ्यो कि रहँदैनथ्यो आफ्नो ठाउँमा छ, तर आज उनी बाँचिरहेका भए 80 वर्षको, 79 वर्ष पुरा भएर 80 वर्षको हुने थिए। 90का दशकका युवा विद्यार्थीहरू अथवा त्योभन्दा अगाडिका र पछाडिका मानिसहरूलाई राम्रोसँग थाहा छ पुस 14 गते राजा वीरेन्द्रको जन्मदिन रहेको छ। पुस 14 गते सरकारी कार्यालयदेखि लिएर स्कुलहरू बिदा हुने भएका कारणले पनि पुस 14 गते राजा वीरेन्द्रको जन्म उत्सवको रूपमा सबैले सम्झिने गरेका छन्। संयोग भन्नुहोस्, 2058 साल जेठ 19 गते शुक्रबारकै दिन उनको विभत्स हत्या गरियो। नेपाली जन्ममा सबैभन्दा लोकप्रिय राजा राजा वीरेन्द्र रहेका थिए।